अब कोमा के गर्नु हुँदैछ?
Okolungtak khanoyang khato khimda langsuknin.
बुझेन, क्यामेराम्यानले पनि बुझेन।
होइन कहाँ बुझेँ नि। अन्त यहाँनिर हाम्रो पुसाइ पनि पछि पछि आउँदै रहेछ। म त तर्सेँ पो त। छाता छ, हेलमेट छैन। म त तपाईँ अघि झरेछ भनेर नि, हलचल छैन। अन्त म त हिँडेँ नि। भन
दाइ भन्नु नि इङ्सो दा। इङ्सो दा, इङ्सो दा, दाइ, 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 one दाइ, one दाइ, प्लिज। दा, दा, one दाइ, one दाइ। खतरा।
चिठी लगाउनु पर्ने रहेछ, के छ?
हो नि त, त्यति गरेर अनि म जाति भएको कति खर्च गर्यो माइला, एक्सरे गरेर सबै सबै हड्डी बढेर अन्त पत्र भयो हड्डी त। भाइले गेजिङबाट 800को दबाई ल्याइदियो, त्यो खाएँ, हड्डी घट्ने दबाई हड्डीको भनेर केही न केही
लास्टमा सिटी लगाउनु पर्ने रहेछ।
रहेछ नि त। माइलाले कति किनिदियो
तर म अचम्मै लाग्यो,
त्यही हड्डी घट्ने दबाई।
तर म अचम्मै लाग्यो नि मामा, खुन निकालेर सिटी लगाउँदै यता जाति हुनुपर्ने। अहिले चाहिँ म इको यार्ड आइपुगेको छु। हेलो, गुड मर्निङ सबैजनालाई अनि नमस्ते सबैजनालाई। अनि तपाईँलाई स्वागत छ मेरो स्टे ट्युन ब्लगमा। अनि तपाईँहरू फिट एन्ड फाइन हुन्छ भने आजको साथमा आज क्यामेराम्यान आशिष माडीको साथमा सुरु गरिरहेको छु ब्लग, अनि तपाईँहरूको साथमा पनि। सो तपाईँले हेरिरहनु भएको छ मेरो ब्लगलाई, thank you so much. र आजको ब्लगको इन्ट्रा सुरु गरिसकेको छु। आज चाहिँ हाम्रो काम हुनेवाला छ। यहाँनिर उता देखाइरहेको कोमाले चाहिँ रोडको डिल पनि छोड्नु आँटेन। अनि कोमाले चाहिँ आज रोप्नु हुँदैछ रोडको डिलमा मटर। अनि आज आमालाई सघाउनु पर्नेछ मटर रोप्नुको लागि। सो म चाहिँ निस्किसकेको छु। अनि यस्तो लखा जवान भएर हेरिरहनु पनि नसुहाउने भयो, त्यही कारणले गर्दाखेरि चाहिँ म आज यहाँनिर मैदानमा उत्रिसकेको छु। अनि बेसी होइन, कम्ती कम्ती टाइम पास मात्रै हो यो बोजूको। Thank you so much, आजको ब्लग हेर्दै गर्नुहोस्। अनि यसमा हाम्रो टेक्निसियन मान्छे पनि आइपुग्नु भएको छ। सो अब यहाँनिर के गर्नु हुँदैछ?
Okolungtak khanoyang khato khimda langsuknin.
बुझेन, क्यामेराम्यानले पनि बुझेन।
होइन कहाँ बुझेँ नि।
Angka lungtak matayang.
मोहलो
Aduh mandang. Lungtak lungtak lungtak.
यो त साखी जस्तो याङ त साखी।
Khanoyang khanoyang.
ल कस्तो यो ठिकै छ? हाम्रोमा चाहिँ जमरा जस्तै उमार्ने बानी छ, त्यही भएर आज चाहिँ हेर्नु
नजिक नजिक भएछ नि।
नजिक भयो।
लगाइराखेको नि अब पर्सि स्कुल पनि जान्छ बहिनी।
ठिकै छ।
अनि 7 तारिकमा त जाने रहेछ शरण।
ए
अहिले शरणको रहेछ अहिले मैले
त शरणमै रोपेको अन्त।
हुन्छ होला हौ।
सिधै बनाएर हुँदैन नि शरणमा, कुरा लाग्छ नि।
ए को नि त नि
त्यो हुन्छ। अस्ति रोपेँ माथि।
रुयो
हाम्रोमा त बाँड्दैन, हाम्रोमा त बाँड्दैन, हाम्रो घरमा त
लु जाऊ जाऊ नानी रुयो।
ए त्यसो भने
रोप्छ।
हाम्रो छोरी चाहिँ अलिकति बिसन्चो छ फिभरले गर्दा।
बादललाई रोपी
ल ल हेरेर आयो।
बाँध्नु भन्छु र
ऊ छिटो जाऊ।
रोपिदिन्छु बादल।
आमा डोको चाहिँ के हो यस्तो?
ले
चिलो छिटो आइज। यसलाई चाहिँ मल ल्याउनु लगाएको त डो छिटो जान गलिसक्यो। डोको चाहिँ यसले बाङ्गो बोक्दैछ। ला यसले त डो
कुखुरा
पक्रिने बेला भयो नि।
कोमाले
ल छोडै छोड छोड म पक्रिन्छु।
म लाउँछु। ओ
यो यहाँ हुन्छ
आमामामामा यसले त 2 करोडको मल पो लिएर आयो त हौ।
केही छैन कहाँ नि बनाइदिन्छु, छिरी जान्छ।
2 करोडको मल लिएर आयो यसले त।
छैन
होइन कति करोडको हो यो?
अनि
ए
बार्दैन भन्छ नि
ल ए
अस्तिको भन्दा त राम्रो नि। अस्ति त कस्तो
अब यहाँ अलिकति त्यहाँ बिचमा त यता यता यहाँनिर यहाँ थाक्रा राखिदिनु पर्ने भयो। कहाँ हौ त्यहाँ राख्छौ? ठिकै यो आएछ हौ,
ए त्यसै राख्नु होला।
भिज्छ हौ, के भएको? कुरै नबुझ्ने नि त हौ, बोजू पनि त जबर भिज्यो भने के काम? लु हाम्रो छोरी चाहिँ बिमारी भइराखेको छ हिजोदेखि, फिभर हल्का भन्दा पनि 100 पो छुएको थियो त छोरी। उसलाई बोल्नु पनि मन छैन, हाँस्नु पनि मन छैन है छोरी।
ऊ भन न, ऊ भन, ऊ
ऊ भनिदियो
बानाना साना भनिदिए।
बाना साना, कोमाले बाना भनेको थिएँ, यताबाट बाना साना है नानी। टाउको दुखेको बेला
के भयो?
साह्रै ढाड दुख्छ।
ए कम्बर दुखेर
लु अब यो
कम्ती राम्रो होइन नि हौ बिउ त। त्यो बेला नराम्रो पर्पर कति फलाएको नि हौ मैले।
है
गोरु बाटो बाँडेको थिएँ त्यो चाहिँ। त्यो एक प्याकेट पोहोर चाहिँ आफैले त्यही राखेर रोपेको।
लाखौँ फलाएको।
के भयो भयो थाक्राम लायौँ कति यहीँनिर सधैँकै जग्गामा।
आइज त पनि।
ए नै यसरी किरा लागेको ए अहिलेदेखि नै हो।
ए
अटेर नभए झुन्डेको अटेर नपो। ए अचम्म घरमा कसरी आएको?
अचम्मै छ है,
यसरी झुन्डिन्छ अनि आइज रोप्नु त।
हिँड सिक्नु पऱ्यो नि।
बेनाले भिडियो बनाउँछ।
म भिडियो बनाउने, तिम्रो रोप्ने ल कि म रोप्नु? यति त के हो, यत्रो त बेसी हुन्छ नि त्यहाँनिर, यत्रो सबै जाँदैन हौ। यो त कम्ती भएन नि, यो त त्यो अलिकतिको लागि चाहिँ। यहाँ हाम्रो आमा चाहिँ अब रोप्नुको लागि एकदमै रेडी छ।
कसरी लाउँछ साइनले?
कुन त साइली जेनी कसरी लाउँछ अरे हौ?
म त्यसरी लगाइदिएँ, यसरी लगाउँछु।
त्यो त बाक्लो भयो नि। लगा न यहाँदेखि हुँदा आइज न बहिनी, अघि खुट्टा सुट्टा धोएर नजान्दो भएर बसिगएछ नि।
कोमा
जान फेरि धुँदा भइहाल्छ। होइन जान, तँ अलिकति मागेर उँधो लगा न। त्यहाँ हेर कसरी लगाउँदैछ, पातलो पातलो गर ल। अलिक घोप्टिनुपर्छ हौ, घोप्टिन अलिक।
जुरेली साह्रो आउँछ।
अहिले म घोप्टेर लगाउँदैछु, यहाँ छेउछेउ टेक्दै गएर
अनि कोलकोलेले कोटाइ लगिदिइहाल्छ।
उभि उभि पो फ्याँक्छ, के भएको? डाउन गरेर अहिले म दिउँ पुरा घोप्टी त डाउन, हात राख तल।
अझ लसुन
उयो मुमा कतिको कोमा कतिको घोप्टेको छ, के भएको? घोप्टिँदैन भयो, डरलाग्दो लगायो नि। हाम्रोमा चाहिँ जमारै लगाउँछ नि त। जेनी यो एउटा चाहिँ तिमीले प्लिज लगाइदेऊ न। हँ म आउँछु नि त त्यहाँ।
हल्लेर पनि पानी आउँदैछ
अहिले क्यामेरा पक्री, तँलाई क्यामेरै ठिक लाग्यो। नाना आउँदैछ, प्लिज ल होल्ड this क्यामेरा.
यसरी रोप्थ्यो नि पहिला त ठुलो खालको त यसरी यसरी गरेर।
नानाले
अनि सबैले त त्यसो रोप्दो रहेछ। अनि मेरो पालि त्यसो गर्नु थालेको नि। यसरी रोप्थ्यो नि त पहिला।
तिम्रो चप्पल मैला।
जम्मैले बोर बोर हाल्दो रहेछ।
मटर चाहिँ हामीले पनि खानुपर्छ है, मटर चाहिँ हामीले पनि खानुपर्छ है।
खुट्टै मैला हुन्छ। सब जुत्ता थियो नि मेरो। औ त्यसरी रोप्थ्यो नि पहिला त। अनि साथीहरूको पो हेरेको त्यसो पो गर्दो रहेछ ए भनेर म पनि त्यसो गर्नु थालेको।
यसरी हातले टक टक राख्नु पनि
नि पहिला
मामा यस्तो यस्तो होइन, यस्तो नि त,
ताँत ताँत लगाउँथेन, अब पछि ताँत लाउनुपर्छ थाहा र।
यस्तो गरी यस्तो गरी यस्तो गरी हजुर।
गर्नु छाता लिएर आउनु नि, त्यो छाता कहाँ छ?
छाता
त्यो छाता, यसको
अनि साथीहरूले
चप्ली राख्नेमा,
छाता लिएर आउनु नि।
त्यसो गर्दो रहेछ, अनि म पनि त्यसो गर्नु सिकेको।
चप्ली राख्नेमा छ, चप्ली राख्नेमा छ।
गर्नु चप्ली राख्नेमा छ अरे, गर्नु जुत्ता राख्नेमा छाता छ अरे कि लिएर आउनु नि, उसलाई पनि लिएर आउनु नि,
हुँदैन उहीँबाट हौ।
रुइरहेको छ।
त्यो चाहिँ साथीहरूकोबाट सिकेको।
परेड 1 2 1 1 2 1। तिन तिनके लाइनले, तिन तिनके लाइनले लहे
भयो होला हौ, भयो अहिले अन्त यो त नि क्यामेराम्यान भएर कामै गर्दैन रहेछ त अन्त।
तिन तिनके लाइनले भनिदेऊ न यहाँ कस्तो पाराले रोप्दो रहेछ। होइन आमा मामाले कसरी रोप्दो रहेछ तिमीले अलिकति भनिदेऊ त डिफ्रेन्ट।
यसमा आमाले चाहिँ यसरी फुरुरुरु छर्नु हुँदै थियो होइन, तर त्यसरी चाहिँ होइन, अब यसरी जोडी जोडी लगाएर यसरी बाक्लो बाक्लो खास रोप्नुपर्छ। हेरौँ भरे आमाले रोपेकै राम्रो भयो भने फेरि
पानी आउन त बिर्सेन।
भयो भने त्यो बन्द गरेर पुलै गरेर लगाए।
घोडा बेस बेस घोडा बेस बेस घोडा बेस। आशा दिदी, आशा नाना, आशा नाना, के हुँदैन बा बा।
यसरी नै रोप्ने।
क्यामेरा बन्द गरी।
हाम्रो छोरी चाहिँ बिमार छ। हिजो बेलुका मैले ब्लग गर्दा गर्दै किन ब्लग एन्ड गर्नु पर्यो बिचमा भन्दाखेरि चाहिँ छोरीलाई चाहिँ 100को उयसमा चाहिँ 100 चाहिँ उसको टेम्परेचर भएको थियो, ज्वरो आएको थियो, फिभर भएको थियो। अन्त चाहिँ अहिले चाहिँ पुरा जे भन्दा पनि ए गर्ने भएको छ, जे भन्दा पनि ए बिसन्चो छ मेरो छोरी। अनि मार्गी लागेको हो कि के हो, रुडा मार्गी के के भएको छ। अनि ऊ अहिले खालि आमा प्यारी भएको छ। अनि आमा चाहिँ अहिले यहाँनिर 10 गरा मटर रोपेर आइपुगेको छ। हुन्छ, अहिले चाहिँ म इको यार्ड आइपुगेको छु। ओके, यहाँ हाम्रो भाइहरू पनि आउनु भएको रहेछ। अहिले चाहिँ एकदमै एकदमै गेस्टहरू फुल छ इको यार्ड होमस्टेमा। अन्त यहाँ हाम्रो गेस्टहरू हिजो चेक इन भएको, उहाँहरू रमाइलो गर्नुहुँदैछ। अन्त अहिले चाहिँ म घरमा अलिक काम गरेर अन्त यहाँनिर हाम्रो पुसाइ पनि पछि पछि आउँदै रहेछ।
अहिले यस्तो पानी
म त तर्सेँ पो त,
हाता गरेर जाने जस्तो हो।
छाता छ हेलमेट छैन। म त तपाईँ अघि झरेछ भनेर नि, हलचल छैन।
होइन, म कहाँ हेर्दै आएको,
अन्त म त हिँडेँ नि।
गइसक्यो
पुसाइ पनि आइपुग्नु भयो। अब बेलुकीको है पुसाइ, बेलुकीको अब खुवाउदावा त मिलाउनु पर्यो।
बेलुकीको अब
त्यही भएर हाम्रो चाहिँ सल्लाह थियो सँगै आउँ है भन्ने, तर पुसाइले सोचेछ म छिर्यो, मैले सोचेँ पुसाइ छिर्यो।
मिलाउनु पर्ने लास्टमा गेटमै भेला भयो।
त्यही त, पानी पौडी खेल्यो क्या यस्तो पानीमा है, हल्लिरहेको छ त पानी त, वेभ त पुरै पुल त।
खोइ केटाहरू आउने भन्दै थियो, खेले
तर पानी झरीमा राम्रो त राम्रो भयो, जिउहरू डढ्दैन नि, स्किन डढ हो नि।
र स्किन चाहिँ डढ्दैन, चिसो चाहिँ चिसो।
आगो आगो आएको रहेछ गाना गाउनु, आगो आगो आम्मा हो खेलेको जाडो भएन, जाडो भएन
हामी रक पेपर खेलेको नि पानीमा।
हो र। कडा छ त यिनीहरू त, आम्मा यतिको चाहिँ हो नि त हौ।
Rock paper. Alice, rock paper. ओइ, रक रक।
जाडो भएन?
रक पेपर रक पेपर खेलौँ न।
एकजना त काम्दैछ त हौ, काम्दैछ त अन्त। लु खेल त तिमी, हेर। ल ल खतरा खतरा माथि टार, लु कमान। ल ल ल खतरा खतरा खतरा।
अब मेरो टर्न ल, पुरा जाडो हो रहा है।
जाडो हो र अरे।
म पनि सक्छु त।
ल केटाकेटीको जाडो हुँदैन। के गर्दैछ यो चाहिँ फेरि?
यसको मौसी छोरे
अब हाम्रो यहाँनिर बेलुकीको स्टार्ट भइसकेको छ गेस्टहरूको लागि। यहाँ आजको आइटम यो प्रकारले बनिँदैछ। हाम्रो सिनियर इकोयार्ड होमस्टेको सेफ आइसक्नु भएको छ। अनि यहाँनिर हाम्रो भाइहरूको जोस देखेर म यहाँनिर छक्कै परेँ। उहाँहरू एकदमै खेला खेलिरहेको अवस्था, रमाइलो छ यहाँनिर। चाहिँ भाइहरूको चलिरहेछ हल्का फोटोसुट। यहाँ केटाहरूले चाहिँ डाइभ हान्नु लगाउँदैछ।
इन्सदा भन्न, इन्सदा, इन्सदा
ओइ डाइभ हान्नु लगान, ओइ चड्डी दा अरे, ओइ भन्न भन्न,
मलाई पनि खेल्नु छ।
भन छिटो भन्न, डाइभ
इन्सदा दाइ भन्नु नि, इन्सदा, इन्सदा, इन्सदा दाइ, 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 one die, one die please. दा, दा, one die, one die. खतरा।
ताली लगाइदिएन अन्त, यत्रो दामी हानेको ताली बजाइदिए। कन्टिन्यू छ, कन्टिन्यू छ एकदमै। हाम्रो दसैँ फुल सिजन चलिरहेको छ, हाम्रो कटिङ चलिरहेको छ। केटाहरूको एउटा चाहिँ हानिदिउँ भनेको। सो अब यहाँबाट चाहिँ निस्किनु आँटेको, किनभने गेस्टहरू अब आउँदैछ। आज राबङला साइट सिन यता कुसा एकदमै बिजी हुनुहुन्छ आज गेस्टको लागि खाना। सो अब मेरो चाहिँ अलिकति बेबी अलिकति बिमार भएको कारणले गर्दाखेरि, बिसन्चा भएको कारणले गर्दाखेरि म चाहिँ जानुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँनिर गफ चलिरहेको छ, बत्ती छैन, अन्धकारमा बसाइ छ हाम्रो मामा। यहाँनिर मामाको कथाहरू यहाँनिर सुनिँदैछ। इम्सोङमा यसरी बत्ती आउने कुरा छैन, छुनाहरूको गफ यसरी चलिरहेको छ।
सानो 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 सानो।
मैले पापालाई कुच्चो बढारेको मैले यहाँ कुच्चो बढाउनु लाग्यो पापालाई अस्ति रुम बढाउनु लाग्यो।
यस्तो चलिरहेको छ मामा।
यस्तो सुतिरहेको छ, उठाएर बढाउनु लाग्यो।
अब यहाँनिर मामासँग गफ हुन्छ सानो अन्धारोमा ठ्याक्क राखेर
मजाले बनायो। त्यो टुक्टुक टुक्टुक गर्दो रहेछ।
1 करोडको गफ हुन्छ। मामा यहाँ भन्नु नि अब।
इम्सिममा भाइना इम्सिममा
इम्सोङमा हो के को इम्सीमा? इम्सोङमा हो।
इमसिम सिममा भनेको चाहिँ नानी हो नि।
ए यो त राईबाटै भनेको। ज्यू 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 ज्यू।
जिरो सुगर थियो।
सीमा के भन्थ्यो नि मलाई खास सबैले।
अन्त मामाको त्यो 6 लाखको कण्ठ चाहिँ कहाँ छ अहिले?
फलाक्नु
9 लाख। 9 लाख।
9 लाखको कण्ठ चाहिँ कहाँ छ अहिले?
बौलाको।
के को बट्टा अरे?
त्यो तल हौ लेकसेपमा 9 लाखको कण्ठ चाहिँ कहाँ राख्यो अन्त?
ए के छ नि हौ, के गर्नु नि त अन्त?
त्यो देख्दा रिस उठ्दैन?
लाइट जलाइदिनु
त्यो देख्दा रिस उठ्दैन?
जब चलिहाल्छ, फ्याँकिदिन्छु जस्तो लाग्छ नि, फ्याँकी पनि दिन्छु।
त्यो कण्ठ किन्दा चाहिँ अब अलिक पैसा हराएको कुरा हो।
फ्याँकिदिएको पापाले किनिदिएको उहाँ हुँदा
म भए त अस्ति फ्याँकिदिन्थेँ।
के गर्नु अनि, आफ्नो अब ग्रहले घचेटी पठायो होला नि, त्यसलाई फ्याँकेर के गर्नु अनि?
दुखेछ।
ग्रहले घचेटेको हो।
मच्चेर गइहाल्छ।
त्यत्रो बाबु खोज्दा पनि त्यो चाल नपाउनु पर्ने, बेगमा नहेर्नु पर्ने, केही किनिन नि त, केही किनेन नि। एउटा एउटा थोक किन्दा त थाहा भइजान्थ्यो नि।
अब त्यो त्यस्तै छोडिदिनु, अब त्यो गया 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 बात,
अलिकति मर अनि 1-2 हजार भए त घरमै छक्क पऱ्यो नि हौ, छक्क परेको
त्यो गएको कुरा अब आउँदैन फर्केर, कुरै नगर्नु, त्यो कुरै नगर्नु, बिर्सेको।
अनि
त्यो उयो चाहिँ बरु भन्नु नि, त्यो देन्ताममा सिटी लगाएको चाहिँ,
अनि अब
देन्ताममा त्यो खुनमा सिटी लगाएको भन्नु नि हौ
त्यही त अनि
मामा। देन्ताममा नि बिमार हुँदाखेरि देन्ताम हस्पिटलमा खुन सिटी,
होला भने म मात्रै के त पक्का
त्यो चाहिँ भन्नु नि बरु, कसो गरे अरे भन्नु नि अब।
म त अहिले मरेकै छु, कान सुन्दिनँ।
सकुने। कसरी लाग्यो सिटी चाहिँ?
कस्तो लाग्छ होइन?
खै त्यस्तो
कमानको हल्लाले, कमानको हल्लाले।
अब ठुलो हल्लाले मारेको
कसो गरे भन्नु न।
कसो गर्छ अनि, कसो गर्छ र अनि तँलाई याद छैन अनि?
खुन तान्यो अरे, अन्त खुन तान्यो, अन्त के गर्यो?
सुई लगाएर यहाँबाट खुन निकाल्यो, यस्तो यस्तो गरेर खै यहाँबाट यहाँबाट यहाँनिर नसा छ नि, यो भित्रको नसा, भित्रको यो भित्रको यो नसादेखि चाहिँ खुन निकालेको।
हो हो। अन्त के गर्यो?
त्यहाँबाट के गर्छ, त्यो नचुल्दो रहेछ, नलग्दो रहेछ नि, त्यो लडाइराखेको बोक्दैन पनि। अनि भरे यस्तो सिसा ए के जति के पो भन्छ, यस्तो के जतिमा लगायो नि, त्यहाँ लगायो।
के भयो? भन न के हो? अघि दिनभरि भयो।
उयो क्यामेरा अलिक अगाडि गर्नु।
अनि ऊ त्यो के अरे भात पकाउँदौँ न कुकरमा, बिजुलीको कुकरमा हो, त्यही कुकरमा लाएर चाहिँ
अलिकति यता अलिकति
उचालेर खिच्न।
चिठी लगाएको, यसो लगाएर चाहिँ बत्ती लगायो, त्यो लगाएर छोप्यो छोप्यो, अनि बत्ती जोड्यो।
अनुहार
अनि कसरी कुकरमा सिटी लाग्छ, फेरि रिङ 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 बज्यो। अनि त खोल्यो, निकाल्यो निकाल्यो, अब निकालेर चाहिँ फेरि अर्को सिसीमा फेरि लगायो। दुई सिसी बनायो है, दुई बट्टा बनायो।
दुई सिसी भइगयो,
दुई बट्टा बनाएर चाहिँ यसो यत्रो बकसै छ है, बकस नै छ, बकसै छ।
पुरै भएको छ नि।
त्यो बकस खोलेर फेरि ठ्याप्पै त्यो भित्र लगाएर चाहिँ फेरि बत्ती लगायो, त्यो ढकनी ढक्कनी लगाएर चाहिँ फेरि बत्ती लगायो, त्यहाँ फेरि बत्ती खोल्यो।
मामा चाहिँ हेरिरह्यो बसेर।
अन्त कहाँ हेर्नु त, हेरि त रहनु पऱ्यो नि, आँखाले फुवालेर राख्नु, हेरिरहनु पऱ्यो नि, फुवालेर राख्नु।
अन्त बकसमा लगाएपछि चाहिँ
फेरि 10 मिनटमा चाहिँ फेरि त्यहाँ पनि सिटी नै लाग्यो।
सिटी नै लाग्यो।
10 मिनटमा सिटी नै लाग्यो।
पाकेन नि।
त्यो कालो न कालो यस्तो अगार जस्तो खुन चाहिँ भरे निकालेर यसरी देखायो। कलर कति राम्रो, अरू कुनै रङको कलर।
पुरै राम्रो भएछ।
यो मधेसीले के भन्यो बुझ्दिनँ म, के गर्नु अनि
के भएको कि अस्ति राति सिटी लगाएर अब पछि
जाति भयो त्यहाँदेखि।
भएँ त। अनि जाति त्यत्रोमा कति खर्च गर्यो माइलाले,
बनाउनु खुन तानेर सिटी लगाएर।
बिमार चाहिँ के थियो?
खालि यहाँ दुख्थ्यो नि त यो। अनि एक्सरे गर्यो, यता पनि एक्सरे गर्यो, यता पनि एक्सरे गरेको नि त माइलाले कति दबाई हड्डी बढ्यो भनेर, हड्डी कति किन्यो, हड्डीको दबाई चाहिँ कति खाएँ मैले।
लास्टमा सिटी लगाए चाहिँ चट्टै।
भरे त त्यहाँ त्यति गरिदियो, त्यहाँदेखि अनि लेखिदियो नि त, पैसा पनि थिएन, त्यो 200-400 बोकेको थिएँ। अनि दबाई किन्नु लगाउन त 600 रुपियाँ गइगयो दबाई किन्दा। अनि गाडी भाडा पाउँदैन नि हौ भन्ने रोएँ।
त्यो सिटी बजेपछि चाहिँ केही गरेको?
धन्न ड्राइभर गएको थियो है, ऊ चाहिँ के त्यो पैसा निकाल्नु गएको थियो ब्याङ्कमा, अन्त ड्राइभरले लगाइदियो पैसा गाडी भाडा।
अहिलेसम्म चट्टै।
अहिलेसम्म दुखेको छैन भन्दा बेला बेला दुख्छ नि,
अब सिटी लगाउनु पर्छ फेरि। सिटी लगाउनु पर्ने रहेछ, के छ अन्त हौ।
अब त छैन। हो नि त, त्यति गरेर अनि म जाति भएको पो त कति खर्च गरेँ माइलाले। एक्सरे गरेर सबै सबै हड्डी बढेर अन्त कत्रो भयो हड्डी त। भाइले गेजिङबाट 800को दबाई ल्याइदियो, त्यो खाएँ, हड्डी घट्ने दबाई हड्डीको भनेर केही न केही
लास्टमा सिटी लगाउनु पर्ने रहेछ।
रहेछ नि त। माइलाले कति किनिदियो
तर अचम्मै लाग्यो,
त्यही हड्डी घट्ने दबाई।
तर म अचम्मै लागेँ नि मामा, खुन निकालेर सिटी लगाउँदै यता जाति हुनुपर्ने।